हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकमा एकजना पदाधिकारीले यहाँ यो चर्चा चलाएको थियो सृजनाजीको बारेमा, सृजना नदीको भए हुन्थ्यो भनेर। मैले सृजनालाई, तपाईँहरू पछाडिको महिलाहरू सुन्नुहोस् है, बडो एउटा रमाइलो कुरा भन्छु म, महत्त्वपूर्ण कुरा, भेरी भेरी इम्पोर्टेन्ट। सृजनालाई प्रकाश मानसँग बिहे भएको भन्दा पहिलेदेखि चिन्दछु म। सृजना सिंहलाई प्रकाश मान सिंह, यहाँ मान्छेले के भन्छ, प्रकाश मानको दुली, प्रकाश मानको दुली। नो, मैले भन्नु पर्यो भने प्रकाश मानलाई सृजनाको दुल्हा, सृजनाको दुल्हा भन्छु म। सप्रमाण भन्दैछु, आधिकारिक रूपमा भन्दैछु। म नेपाल विद्यार्थी सङ्घको अध्यक्ष थिएँ त्यो बेलामा। सृजना शङ्करदेव क्याम्पसमा र नर्सिङ क्याम्पसमा दुवैतिर पढ्दै थिए र म नेपाल विद्यार्थी सङ्घको सभापति बेलामा कार्यक्रमहरू गर्दा, जुलुस गर्दा विद्यार्थी नेत्रीको हैसियतले सृजनाले टिम लिएर आफू अगाडि अगाडि आउँथे। म त्यसको साक्षी छु। साक्षीको भन्नु त्यो बेलामा सृजना आफै मैले अन्यथा अर्थ लाग्यो भने सृजना मेरो कार्यकर्ता थियो त्यो बेला, म अध्यक्ष थिएँ। मैले प्रकाश मानसँग बिहे भएको बेला मैले भनेको थिएँ, प्रकाश मानजी तपाईँ त अब मेरो साथी नै हुनुहुन्छ, गणेश मानको छोरो यसै पनि हामी दाजुभाइ जस्तो छौँ, तर तपाईँभन्दा पहिले मैले सृजनालाई चिनेको छु है, कार्यकर्ताहरूले दिल्लीसँग सक्रिय भएको बेलामा। र केन्द्रीय समितिको बैठकमा टिकट बाँड्ने बेलामा जब चर्चा चल्यो, मैले भने अरू कुरा काठमाडौँको राजनीतिको बारेमा त तपाईँहरूले भन्नुहोला, काठमाडौँको राजनीतिको जोर घटाउ के छ कहाँ छ, जहाँसम्म उपयुक्त पात्रको, जहाँसम्म राजनीतिक पृष्ठभूमिको कुरा गर्ने हो भनेदेखि सृजना सिंहलाई प्रकाश मानको दुली भएर मात्रै तपाईँहरूले आलोचना गर्नुभयो भनेदेखि म चाहिँ कमसेकम मान्दिनँ। किनभने सृजनाको नेपाल विद्यार्थी सङ्घको बेलामा सङ्गठन गरेको त मसँग मात्रै होइन, त्यो बेला जति पनि हामी थियौँ नेपाली नेपाल विद्यार्थी सङ्घका साथीहरू, त्यो बेला ज्ञान कार्कीलाई सोध्नु, बलबहादुर केसीलाई सोध्नुहोस्, के अरे गजेन्द्रनाथ जोशीलाई बिचरा बित्नुभयो उहाँ। त्यस कारणले यो एउटा बडो जसलाई जे पाउँछ आजकल त यो सोसाइटीमा हामीलाई कालो कङ्ग्रेस भन्छ नि, 7 भाइ 5 भाइलाई आज मान्छे कालै हो हामी, के भएर कालो कङ्ग्रेस लाग्यो? त्यो काङ्ग्रेस।